अब कसले भेट्ने क्या केटाहरूलाई? बा गयो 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 गयो। हिजो र आज गएर लगभग 400 किलोमिटर, 400 किलोमिटर राइड हान्छौँ है। सो अब चाहिँ हामी यहाँ स्ट्यान्ड निस्किन लाग्यो होटलबाट, सबजना रेडी भइसक्यो। ए अब हामी अलि अगाडि चोकतिर गएर खाजासाजा खान्छौँ होला सायद है, खानासाना। सो अब चाहिँ हामी होटलबाट निस्किसकेका छौँ गाइज है। अनि चट्टपारामा सब हामी एउटै ड्रेसमा छन्, हाम्रो टिमको हिटमा छन् केटाहरू। सो यो चाहिँ Chitwan day 2 back to Dhulikhel है। बा यो हो नि त शैली केटाहरूको, बा चट्टपारामा सब रातै रेडमा क्या, सब ड्रेसमा क्या, एउटैमा क्या मोबाइल देखिरहनु देख्ने क्या केटाहरूलाई। बाटो चाहिँ लास्ट बिर्सिने क्या, झुक्किने क्या बाटो चाहिँ यार। गर्मी क्या हामी मासतिर अब त्यो धुलिखेलतिर बस्ने मान्छेहरूलाई होइन, त्यो यहाँ बस्नु त अति गाह्रो क्या गर्मीले, हप हप्ती हुने क्या, रातिभरि पुरै फ्यान चलाएर सुत्नुपर्छ यार। केटाहरूको पुरै चहल बल दिइरहेको छ केटाहरूले जोस जोसमा। अगाडि अगाडि न ल केटाहरू। अघि चाहिँ हामी यताबाट गइरहेको थियौँ है सफारी गर्नलाई चितवन नेसनल पार्क सौराहामा। सो अब चाहिँ हामी यताबाट सौराहा चोक अगाडि लाग्छौँ। बाटो चाहिँ सिधा छ क्या, कुदाउन अति मजा आउँछ क्या यस्तो है। केटाहरूलाई लाइन बाई लाइन पठाइदिउँ है त, लाइन बाई लाइन पठाइदिउँ त। सो गाइज अहिले चाहिँ हामी ठ्याक्कै सौराहा चोकमा आइसकेका छौँ है। सो अब यता हेरौँ कता खाना खाने, कहाँ खाने? म त होटेलै देखिनँ नि त यतातिर त यार। हँ के भन्छ यहाँको वेदर चाहिँ जहिले यस्तै हुन्छ कि क्या हो, जहिले धुम्म परेको क्या। पानी पर्नु ला जस्तो छ यार केटा हो। पानी चाहिँ नपर्दिए हुन्थ्यो, पानी पऱ्यो भने कुदाउनै मजा आउँदैन क्या। के हो कहिले पानी छिटाउँछ कहिले घाम लाग्छ यार, के हो के हो। जोस यतातिर चाहिँ होइन चोक चोकतिर क्या गैँडा हात्ती त्यसै त्यस्तो राख्ने रहेछ क्या। गयो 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 गयो, सही हो सही हो सही हो सही हो। तर केटा यस्तो गर्न चाहिँ हुँदैन है बाटो बाटोमा, विदाउट एनी आइडिया है केटा हो।
अनि safety gear, without safety gear है। हुन त अब यो हाइवेतिर गर्नु नहुने हो है, अब केटाहरूलाई यसो कहिलेकाहीँ त्यही त हो नि है। सो नराम्रो नलिदिनु होला है, जे कुरामा पनि त्यही हो, पोजिटिभली लिइदिनु भयो भने पोजिटिभ हुन्छ है। जस्तो आफू तपाईँहरूले जस्तो लिइदिनु भयो त्यही अनुसार हुन्छ। सो त्यस्तो नराम्रो चाहिँ गरेको छैनौँ हामीले होइन। सो त्यही भएर चाहिँ होइन, अब हामी चाहिँ यहाँ हेर्दैछौँ केटा हो, एप्स हान्ने ठाउँ। सो अब हामी चाहिँ मुगलिन नै बस्ने कुरा गऱ्यौँ है, केटाहरूले त्यही भन्छ, यहाँ बसी नसक्नु, गर्मी पनि अति यार। सो केटाहरूको चहल पहल के साह्रो तोपेको केटाहरू यार, आनन्दले जाउँ भनेको है। ल कहाँबाट छिराइदिएर यार, मैले त बिर्सिरहेको, म त कहाँ तिमी उता जान्ला होला भनेर। ल ल जाउँ है, किन रोकेको, let's go let's go. जस त्यही हो, अब छोटो मिठो ट्रिप थियो आजको हाम्रो चाहिँ है। यो चाहिँ चितवनको 2 डेज 1 नाइटको जो छोटो मिठो राइड हान्यौँ, गयौँ, बस्यौँ अनि रमाइलो गऱ्यौँ केटाहरूसँग चिल पारामा है। त्यही त हो नि, केटाहरूसँग गएपछि रमाइलो त अभियसली भइहाल्छ होइन। अब कसले भेट्ने क्या केटाहरूलाई, बा केटाहरू सही हो सही हो, चिल्याक्स पारामा। जाम हेर, जता जतै जामै जाम क्या, जाम नहुने भनेको त ठाउँै नहुने भयो यार। काठमाडौँ 138 भनेपछि त्यसमा 30 थप्दाखेरि 168 किलोमिटर अझै हामी राइड गर्दैछौँ है। सो अहिलेसम्म चाहिँ हामी अप एन्ड डाउन गरेर चाहिँ 226 किलोमिटर हानिसकेका छौँ यो ट्रिपमा। तपाईँले देख्न सक्नुहुन्छ, मैले चाहिँ यो ट्रिप रिसेट गरेर आएको छु है। सो।
बाटो चाहिँ बवाल है केटा हो। सो अब चाहिँ हामी भन्नुपर्दा ठ्याक्कै मुगलिन आइसकेका छौँ है। अब चाहिँ हामी यहाँ चट्टपारामा बस्छौँ एकछिन खानासाना खानलाई, चट्ट मिठो पारामा है। अति भोक लागिरहेछ। सो खाना खानलाई चाहिँ हामी बस्दैछौँ यहाँ केटा हो है। अति भोक लागिरहेछ। सो यहाँ बसेर चाहिँ मजाले हान्छौँ। कतापट्टि हो हुन चाहिँ, यता हो कि उता? केटाहरू हेर भोक लागेर केटाहरू। सो मुगलिन भन्दा यो के ठाउँ भन्छ यसलाई? के ठाउँ भन्छ यसलाई? मुगलिन नै हो। यसलाई के ठाउँ भन्छ?
यो फुल परदेशी तनहुँ पर्छ।
तनहुँ, तनहुँ जिल्ला। यो हामी पोखरा जाने बाटोमा आएर चाहिँ खाना खान लाग्छौँ है। केटाहरू पुरै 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 भोकले रन्थनिरहेछन्। सो हाम्रो स्टिकर यहाँ एउटा हालिदिएको छु है चट्ट पारामा। अब हामी फेरि बाइकमा भेट्छौँ है त। सो गाइस अब चाहिँ हामी होइन चट्टपारामा खाना खाएर निस्किसकेका छौँ। अनि यहाँबाट खाना खाएर हामी चाहिँ निस्किसकेका छौँ है। यो हाम्रो म मुगलिनभन्दा अलिकति तल यो पोखरा जाने साइडमा आएको छौँ। उहु फर्किँदैछौँ अब हामी धुलीखेलतिर केटा हो। यो चाहिँ मुगलिन बजार है केटा हो, केटाकेटी हो है। तर हिजोको भन्दा शनिबार भएर कि के हो, चहल पहल चाहिँ अलिक कम्ती रहेछ है। हिजो त अति थियो यार, त्यो के भन्छ भिडभाड क्या, गर्मी भएर अब त ज्याकेट लाएर हिँड्न ज्याकेट लगाएको अब त गर्मी हुन थाल्यो यार। यहाँबाट चाहिँ काठमाडौँ अझ 105, बनेपा 137, अझ 37 प्लस 4 141 किलोमिटर अझ बाँकी छ केटा हो है घर पुग्नलाई चाहिँ। सो let's चाहिँ हेरौँ, 3:30 भयो, कति बजे घर पुगिन्छ हेरौँ है। जाम भएन भने त चाँडै पुग्छौँ, अब जाम भयो भने चाहिँ सो अलि ढिला हुनसक्छ। अब जति जति माथि काठमाडौँतिर लाग्दै गर्छौँ है, यो ठ्याक्कै थानकोटभन्दा अलिकति त्यो नौबिसेबाट अलिकति माथितिर लागेपछि अब जस बाटोहरू अब यस्तो बब्लिङ बब्लिङ टाइपको आउँछ क्या। जस अब यो अर्को चितवन नारायणघाटसम्मको त्यो नारायणगढ कि के समथिङ त्यो त्यहाँसम्म त्यहाँको जस्तो बाटो चाहिँ छैन क्या। अनि बब्लिङ बब्लिङ हुन्छ, अनि कुदाउँदाखेरि अनि कस्तो कुदाउनु नि मजा आउँदैन क्या त्यस्तो रोडमा। पानी परेको बेलामा चाहिँ अति डेन्जर छ क्या यो बाटो यार। त्यो हुन्छ नि पहिरो सहिरो खस्ने क्या, पहिरो खस्ने कहाँ कतिखेर पहिरो खस्ने ठेगानै हुँदैन। केटाहरूलाई पठाइदिउँ है त बिस्तारै। हो यो हो नि त शैली केटाहरूको होइन, एक लाइनमा चट्ट पारामा एक लाइनमा कुदाउनुको मजा। सो मनोकामना मनोकामना cable car, मनोकामना केबुल कार ट्राफिक पर्ने अब। सो मनोकामना भाइले रक्षा गरून् है सम्पूर्णलाई। केटाहरू अब सबै फायरमा छन् है, रमाइलो डाँडा अरे ल। भात खाएपछि केटाहरू एकदम चार्जमा निस्किसकेका छन्। केटाहरूको एउटा मिठो फ्लाइबाई हानौँ है।
केटाहरूलाई कहाँ भेट्नु यार, सब फायरमा क्या केटाहरू। सो गाइज अहिले चाहिँ हामी ठ्याक्कै कहाँ भन्दाखेरि मलेखु आइपुगिसकेका छौँ है। सो स्वर पनि कस्तो कस्तो भइरहेको छ यार, त्यो अहिले गर्मी थियो अनि चिसो पानी खाइदिएको थिएँ, स्वरै कस्तो घाँटी नै कस्तो कस्तो भइरहेको छ क्या। सो मलेखुमा अब हामी बस्दैनौँ है, हामी सिधै माथि त्यो नौबिसेभन्दा अलिकति माथि बस्छौँ है। सो केटाहरू पुरै थकित अवस्थामा छन् है। मलेखुको माछा मिठो भन्छन् सबैले, मुङ्ली नैको खानै मिठो भन्छन् सबैले, हामीलाई त मिठो लाग्यो माया तिम्रो बोली, हे माया तिम्रो बोली, बिना बादल असिना झर्दैन। अरे क्या यसो गफ हानिदिएको गाइदिएको केटा हो होइन। यहाँको बोर्ड हेरौँ है कति कति किलोमिटर बाँकी रहेछ। कोदारी 183, काठमाडौँ 64, जिरी 257, त्रिशुली 44। काठमाडौँ अझै 64 छ यार, 64 प्लस 30 94। आम्मा हौ, लगभग हामीले आज हिजो र आज गएर लगभग 400 किलोमिटर राइड हान्छौँ है। बा अब फेरि जोस आयो केटाहरूलाई। केटाहरूलाई भात खाएपछि नि जोस आउँछ नि, पेट्रोल हालेपछि नि जोस आउँछ। के भएको यस्तो यार केटाहरूलाई? आइया माक्री आम्मा, केटाहरूले कुदाएको देखेर लास्ट डर लाग्छ यार। तर केटाहरूले कुदाउँछ होइन जत, तर जस आफ्नो लिमिटमा कुदाउँछन्, त्यही हो। केटाहरूले जस हुन्छ नि कुदाउनु त वाइल्ड कुदाउँछन् है, अनि के भन्छ चट्ट जस आफ्नो लिमिटमा क्या जति कन्ट्रोल गर्न सक्छ त्यो अनुसारको कुदाउँछ है। प्रायः केटाहरूले कुदाउनु नै त्यसै गरी हो, तर अनि हामीले हेर्दाखेरि चाहिँ डर भित्र डरवाला फिल हुन्छ क्या। सो है यस्तै हो, अब हामी चलाइरहेको मान्छे छ होइन, अनि कसैको पछाडि बस्यो भने हामीलाई त्यो यस्तो अति डर लाग्छ कि है, किनभने आफूले आफूलाई जस्तो विश्वास अरूलाई कसैलाई पनि लाग्दैन क्या। त्यो आफूमा जति विश्वास आफूमा हुन्छ नि, सो अरूमा त्यति विश्वास हुँदैन क्या। सो हुन त हुन्छ होइन। सो केटाहरू अब बसी पिलियनमा बस्ने होइन, अब किनभने केटाहरूको लागि चाहिँ कोही कोहीको लागि चाहिँ यस्तो ट्रस्टवाला ट्रस्ट हुन्छ नि त, को केटाले कसरी चलाउँछ भन्ने होइन। सो त्यही भएर चाहिँ होइन त्यस्तो चाहिँ हुन्छ, नभए चाहिँ हामी चलाइरहेको मान्छे भयो भने चाहिँ होइन पछाडि पिलियनमा बस्नु चाहिँ अति डर लाग्छ क्या। सो बोल्दा अब बोल्नुलाई नि यस्तो घाँटी दुखिरहेछ है, घाँटी दुख्दै त्यो चिसोले गर्दाखेरि, चिसो पानीले गर्दाखेरि अलिक घाँटीमा अलिक प्रब्लम देला जस्तो भइरहेछ है। सो अब भोइस नै कस्तो कस्तो आइरह होला, अब जे जस्तो भयो नि माया गरिदिनु होला प्रो राइडर्स धुलीखेललाई है, माया चाहिँ नमारिदिनु होला। आमामा डर लाग्ने यार केटाहरूले कुदाएको देखेर। सो अनि अहिले चाहिँ हामी कहाँ भन्दाखेरि नौबिसेभन्दा अलिकति माथि आइसकेका छौँ है। सो थानकोट डाँडा, होइन। सो अलिकति माथि त्यो के 19 किलो हो कि समथिङ के भन्ने ठाउँ छ होइन, त्यहाँ आएर बस्नेछौँ, त्यहाँ गएर एकछिन रेस्ट गर्नेछौँ। सो चिसो चिसो हुन थाल्यो अब, जति जति माथि माथि आउनु थाल्यो त्यति त्यति चिसो हुन थाल्यो क्या अब। नभए अघि त है तलतिर त अति गर्मी थियो यार, धुलो नि अति हो क्या। अब त जाम जाम सुरु हुन थाल्यो होला यार। ओहो आँखा पनि यस्तो पोलिरहेको छ क्या है धुलोले, के गर्ने यार, बाटो यस्तो छ। यहीँ होइन बस्ने हामी, उयो यहाँ आउने, अगाडि हिँड न, अगाडि ऊ त्यहाँ। सो अब चाहिँ हामी यहाँ एकछिन बस्छौँ है। यहाँ अलि पछाडि राख न, यहाँ पछाडि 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 अलि तल राख। सो अब एकछिन हामी यहाँ रेस्ट गर्छौँ। सो हामी चाहिँ अहिले यो के हो सिग्रे खोला, यहाँबाट चाहिँ एकछिन रेस्ट गरिरहेको थियौँ होइन, एकछिन रेस्ट गऱ्यौँ। सो अब चाहिँ हामी लाग्दैछौँ है घरतिर। अहिले कति 6:15 पनि भइसक्यो है। सो अनि फर्किँदैछौँ, ढिलो भइसक्यो। सो अनि तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ यसो हेरेर कमेन्ट गरिदिनु होला है। सो अनि आजको लागि यति नै भन्दै अर्को भिडियोमा हामी चाँडै भेट्नेछौँ है त। So guys peace, bye bye.